हेलो नानी बाबुहरू, आज म फेरि तिमीहरूलाई कोअर्डिनेट ज्योमेट्रीको सर्कल भन्ने च्याप्टरबाट लङ क्वेसन नम्बर 23 लिएर आएको छु। अब यो क्वेसन नम्बर 23 मा के भनेछ कि find the equation of circle passing through the points 0 0, 4 0, 0 2 भनेर भनेको छ, हैन? अब यसबाट हामीले के निकाल्नु छ? इक्वेसन अफ the circle कसरी बनाउने? पहिले मैले के गरेँ, एउटा सर्कल बनाएँ। सर्कलको सेन्टर मैले के राखेँ? एचके, हैन, पिएचके। अब यो पोइन्ट एबिसी भनेर पनि लेट गरेँ है मैले। अब यो ओ पिए पिबी पिसी भनेको के भयो हाम्रो? रेडियस, रेडियाईहरू भए। एउटै सर्कलका धेरै एउटै रेडियस हुन्छ, रेडियस हुनलाई धेरै रेडियस छ भने के भन्छ हामी? रेडियाई। अब के कसरी सल्भ गर्ने? पिए र पिबीलाई इक्वल भएको हुनाले दुईटामा डिस्टेन्स फर्मुला युज गरौँला। त्यसपछि पिबी र पिसी गरौँला। त्यसबाट हामी के गरौँला? एउटा इक्वेसन अर्को निकालौँला। दुईटै इक्वेसनलाई सल्भ गर्दाखेरि हाम्रो भ्याल्यु एच र के आउनेछ। एचके सेन्टर आएपछि फेरि पिएको डिस्टेन्स फर्मुला रेडियस निकालौँला। फेरि त्यसबाट हाम्रो के आउँछ? Equation of the circle. ल, अब यसलाई कसरी बनाउने हेर्दै जाऊ है त। Let PHK be the center of the circle, center of the circle. फेरि भने the points A 0 0, B 4 0 and C 0 comma 2 passes through the circle. अब यो भनेपछि PA equals to PB equals to PC being radii of same circle. अब हामी के गर्छौँ यसमा? PA equals to PB लाई सल्भ गर्ने पहिले है। PA equals to PB लाई सल्भ गरौँ। PA मा डिस्टेन्स फर्मुला युज गर्ने। P र A मा के कुन फर्मुला युज गर्यौँ हामी? Distance. X2 minus x1, y2 minus y1, P minus 0 whole square, sorry, h minus 0 whole square plus k minus 0 को होल स्क्वायर। PB मा h minus 4 whole square, k minus 0 को पनि होल स्क्वायर। यो रुट र रुट दुईटै फेरि के भयो? क्यान्सल। और यसमा बचेको h square, यसमा बच्यो k square. अब यो a minus b whole square, a square minus 8h plus 16 plus k square. हेर त, अब h square k square, h square k square दुईटैतिर same भएको हुनाले यसलाई हामीले के गर्यौँ? क्यान्सल गर्यौँ। और माइनस 8 यसलाई यता ल्याउने, 8h equals to 16, h equals to 8 2 जा 16। h को भ्यालु कति आयो हाम्रो? 2। फेरि पिए र पिसी सल्भ गरौँ है। पिए र पिसी गरे पनि हुन्छ, पिबी र पिसी गरे पनि हुन्छ, जुन गरे पनि हुन्छ। अब मैले के गरेँ? पिए र पिसी। पिए र पिसीमा पनि डिस्टेन्स फर्मुला युज गरौँ। पिए को डिस्टेन्स फर्मुला यो हो, h minus 0 whole square, k minus 0 whole square. PC को फर्मुला कुन भयो फेरि हेर त, पिसीमा h minus 0, h minus 0 whole square, k minus 2 whole square. अब यो रुट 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 फेरि सेम भएको हुनाले के भयो? Cancel. और h square plus k square equals to h square plus a minus b whole square, a square minus 4k k square 4k plus 4. H square k square h square k square cancel. यता लेखौँ, यिनको सकियो। यता लेख्दाखेरि यो 4k लाई लेफ्टतिर लग्दाखेरि माइनस 4k के हुन्छ? Plus 4k equals to 4, k equals to 1, 4 1 जा 4। Therefore अब h र k को भ्याल्यु थाहा भएपछि रेडियस अफ the circle, अब रेडियस भनेको HK 2 र 1 आयो। ओ तेरि सेन्टर अफ the circle है बाबु, दिमागमा अब यसपछि रेडियस निकाल्छु भन्नमा चाहिँ रेडियस लेखिया रहेछ। ल अब radius of the circle, radius of the circle, अब रेडियस जसको गरे पनि हुन्छ है। अब रेडियस सेन्टर चाहिँ 2 र 1 आयो हैन, पिए को गरे पनि हुन्छ, पिबी गरे हुन्छ, पिसी गरे पनि हुन्छ, म पिए गर्दैछु है त। अब 2 minus 0, 2 minus 0, 1 minus 0 equals to under root 4 plus 1 equals to root 5। यसको कति युनिट आयो? 5 युनिट्स। अब हामी यसको इक्वेसन निकाल्ने। The equation of the circle with center 2 comma 1 and radius root 5 units. अब यसमा x minus h whole square y minus k whole square equals to r square। यतापट्टि लेखौँ है। X minus h, h भनेको 2 को होल स्क्वायर, y minus k भनेको 1 को होल स्क्वायर, अनि यो रुट 5 को होल स्क्वायर। अब त्यसपछि यसलाई एक्सप्यान्ड गरौँ। X square minus 4x plus 4 y square minus 4y plus 1 equals to 5। 4 1 5, यो 5 के भयो? क्यान्सल। बच्यो फेरि कुन? X square plus y square minus 4x minus 4y equals to 0, which is required equation. ल यसलाई चाहिँ यसरी बनाउने। ल यता हेरौँ नानी बाबुहरू, अब यो क्वेसनलाई कसरी बनाउने भन्ने कुरा बुझौँ। पहिले के गर्ने यसमा? पहिले के गर्ने कि यसको पहिले तिनवटा पोइन्ट दिएको छ, तिनवटा पोइन्टलाई सर्कलमा लाइज गऱ्यौँ भनेर भनौँ हैन। अब सर्कलमा लाइज गरिसकेपछि अब हामीले के गर्छौँ? सेन्टर चाहियो। मैले के भने let P H K be the center of circle, the point A B C passes through the circle. यो सर्कलमा लाइज गरेको पोइन्ट हो। अब पिए पिबी पिसी के भयो हाम्रो? Radii of same circle. मैले के गरेँ? पिए इक्वल्स टु पिबी लिएर मैले कसको भ्यालु निकालेँ? एचको। फेरि पिए र पिसी लिएर मैले कसको भ्यालु निकालेँ? के को। अब त्यसपछि एच र के आयो भने सेन्टर अफ the circle हाम्रो कति भयो? 2 र 1 यो हो। फेरि radius of the circle, radius PA लिए पनि हुन्छ, पिबी गरे पनि हुन्छ, पिसी गरे पनि हुन्छ हैन। मैले के गरेँ? पिए गरेर 2 minus 0 whole square 1 minus 0 whole square गरेर रेडियस कति आयो? रुट 5। जब सेन्टर रेडियस थाहा भएपछि फेरि हामी इक्वेसन निकाल्ने तरिका यही त हो नि पहिलेदेखि, हो कि होइन? X minus h whole square y minus k whole square, k र एचको भ्याल्यु राखेँ, आरको पनि भ्याल्यु राखेँ, a minus b whole square a minus b whole square पनि गरेँ। अनि यो 4 र यो 1 5 5 5 के भयो? क्यान्सल। बाँकी रहेको x square plus y square minus 4x minus 4y equals to 0, which is required equation. ठिक छ नि बाबु? ल हेर नानी बाबुहरू, यो क्वेसनलाई राम्ररी पढ्नु। अहिले 2083मा पनि आउने सम्भावना म्याक्सिमम छ। र मेरो युट्युब च्यानल वीरेन्द्र थापा 2877 और थापा सरमा गइकन मेरो फोटो हेरेर मेरो युट्युब च्यानललाई लाइक, सब्सक्राइब, सेयर पनि गरिदिनु। Thank you नानु, एकचोटि हेरेर हेर।